पुग्छ त समाज मान्छे कसले मान्छे यस्तो होइन होइन
साथीहरू नमस्ते
1 लाख 97,000मा
मलाई चाहिँदैन मैले गर्दिनँ भने होइन हजुर भनेपछि नि के गर्छ, लगेर खाँदैन चाहिँ अब खाँदैन त खाइहाल्छ जबरजस्ती खाने।
अनि गुड मर्निङ पनि। हामी चाहिँ आज चरीकोटमा चिया खाँदैछौँ र आज हाम्रो ब्लग यहीँबाट सुरु हुनेछ।
हिंसा हुँदै हो क्या। मैले एकचोटि बोलेरोको कोठामा रप सप हुने जमाउनको लागि
चिया खाजा खाइसकेपछि हामी दोलखासम्मको यात्रा हुनेछ हाम्रो, होइन त? के के हो?
तलसम्म पुगेर आउँछौँ हामी,
किनभने लडिन्छ गाडी
अनि एकदम
हेर्दै गर्नु होला।
हुँदा हुँदै
रमाइलो हुन्छ आजको हाम्रो ब्लग, एकदमै रोमान्टिक हुनेछ आजको ब्लग चाहिँ है।
गरेर त्यहाँ केटाकेटीलाई भगाइदिनु भयो।
हामी चिया खाइसकेपछि केही छिनमा हिँड्नेछौँ।
तपाईँको यो कसैले यो पास हुन्छ।
हामीले खाजा खाइसक्यौँ। चरीकोटबाट हामी दोलखा मन्दिरसम्म को यात्रा हुनेछ। चरीकोटको बिच बजार हो यो चाहिँ। अलिकति मेरो माइकको प्रब्लम छ, अब माइक नआउने जेलसम्मलाई मिलाएर सुनिदिनु होला मित्रहरू, किनभने आज बिदाको दिन पनि पर्यो, त्यसैले सुनसान भएको मौका पारेर हामीले दोलखा मन्दिर जाने निर्णय गऱ्यौँ। हामी चरीकोटको बिच बजारमा छौँ अहिले। नमस्कार गरिदियो। अहिले देखिने चरीकोटको रङ्गशाला हो यो, फुटबल ग्राउन्ड। मित्रहरू, यो चाहिँ चरीकोटको रङ्गशाला फुटबल ग्राउन्ड हो। यो चाहिँ चरीकोटको बजार हो। भीमसेन थानमा हामी दर्शन गर्नेछौँ। अब चाहिँ यहाँ हाम्रो बाइक हो। हामी चाहिँ दोलखा बजार आइपुगिसक्यौँ। यो चाहिँ दोलखा बजार हो। हामी गेटबाट छिर्ने कि कहाँबाट छिर्ने? कहाँ माथिबाट। अहिले हामी दोलखा बजारमा आइपुगिसकेको छौँ। अब हामी भीमेश्वरतर्फ जानेछौँ, भीमेश्वर मन्दिरपट्टि। मन्दिर चाहिँ यताबाट जान्छ। ओ, हामी भीमेश्वर मन्दिर जाँदैछौँ मित्रहरू। यो चेपबाट छिर्नुपर्छ भीमेश्वर मन्दिर जानलाई चाहिँ। अलिकति कच्ची बाटो छ। यहाँ चाहिँ मन्दिर अब हामी केही छिनमा पुग्नेछौँ मित्रहरू। यो चाहिँ होटेल। आजको मौसम चाहिँ एकदम पर्फेक्ट छ, त्यसैले हामी दोलखा मन्दिरको यसो भ्युज निकाल्ने कोसिस गर्दैछौँ। र अब हामी यहाँ बिलबाट चाहिँ ओह्रालो झर्नेछौँ।
अब यहाँ मन्दिर होइन त?
ए पुग्नै लाग्यो त, धेरै टाइमै छैन।
ल ल यहाँ पूजाको सामान लानुहोस् तपाईँहरूले पनि यहाँ किनेर। ए ल अब हामी मन्दिरभित्र छिरिसक्यौँ। दोलखा भीमसेन थान भनेको चाहिँ यही मन्दिर हो। हामी मन्दिरभित्र प्रवेश गर्दैछौँ।
उयो लगाइदिउँ। पर्दैन भने किन हिरो भइरहेको? चिताइ किन हिरो भइरहेको? पर्दैन भने देउताको चिताउनु पर्दैन भने।
दोलखा भीमसेन थान मन्दिर यसैलाई भनिन्छ, भीमेश्वर मन्दिर। मित्रहरूले पनि दर्शन गर्नुहोला यही भिडियो मार्फत। साथीहरू, दोलखा भीमसेन मन्दिर भनेको चाहिँ यहीँ हो। अब यहाँ दर्शन गर्नु एकदम लाइनमा छौँ, सबैजना एकदम आफ्नो आफ्नो लाइनमा हिँड्दै हुनुहुन्छ। यहाँ चाहिँ दर्शन गर्नेको लाइन हुन्छ। साथी हो, हामीले चाहिँ दर्शन गरेर हामी फर्किँदैछौँ र अब हामी यहाँबाट एक्ले डाँडा भन्ने ठाउँमा जाँदैछौँ। यहाँ दोलखाभन्दा मुनि हामी एक्ले डाँडा जान्छौँ पहिला। एक्ले डाँडा पुगिसकेपछि फर्केर आएपछि कम्पूजा पात।